अरू कुराले फलानले फलान काम गर्यो भनेर सम्झाउनु पनि मलाई त्यति ठुलो कुरा हो जस्तो लाग्दैन। एउटा समय सन्दर्भमा पनि मान्छेले काम गर्छ, तर फलान त साँच्चै असल मान्छे थियो, जानुभएछ भनेर सम्झाउनु भनेको त्यो आर्जन चाहिँ ठुलो आर्जन हो र त्यो कुरामा हामीलाई पनि प्रेरित गर्छ भन्ने हिसाबमा हामीले संसद सचिवालयका तर्फबाट यो चाहिँ कार्यक्रम आयोजना गऱ्यौँ। उपस्थितिका लागि म तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र एउटा यो चाहिँ संवेदना को संक्षिप्त म वाचन गरेर म उहाँको परिवारको सदस्यलाई हस्तान्तरण गरेर यो कार्यक्रम समापन गर्ने अनुमति चाहन्छु। हार्दिक श्रद्धाञ्जली। राष्ट्रिय सभाका पूर्व सचिव श्री राधेश्याम भट्टराईको निधनले मलाई अत्यन्तै दुखी बनाएको छ। 3 दशकभन्दा बढी समय सरकारी सेवामा रहनुभएका भट्टराई सम्वत 2057 असार 30 देखि 2062 भदौ 3 गतेसम्म राष्ट्रिय सभाको सचिव हुनुहुन्थ्यो। उहाँको मिति 2079 असोज 5 गते निधन भएको हो। संसद सेवामा उहाँले पुर्याउनु भएको योगदान र उहाँको असल व्यक्तित्व हामी सबैका लागि प्रेरणादायी छ। नेपाली भाषा र साहित्यमा समेत उहाँले उल्लेखनीय योगदान गर्नुभएको छ। दुःखको यस घडीमा स्वर्गीय भट्टराईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँका शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त